नेपाली नोटमा चुच्चे नक्सा राख्ने विषयमा भारतले किन असहमति जनायो? नेपाली नोटमा चुच्चे नक्सा राख्ने विषयले यतिबेला भारत र भारतीय मिडियाहरूमा हंगामा मचिएको छ। यस विषयमा तपाईहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोस्। नेपाल सरकारले 100 रुपियाँको नेपाली नोटमा नयाँ चुच्चे नक्सा प्रकाशित गर्ने विषयलाई भारतीय पक्षले एकपक्षीय निर्णय भनेको छ। भारतीय परराष्ट्र मन्त्री एस जयशंकरले नेपालले छलफल नगरी नोटमा राख्न खोजेको प्रतिक्रिया दिएका हुन्। परराष्ट्र मन्त्री जयशंकरले सीमा विवादबारे दुई देशबीच छलफल जारी रहँदा नेपालले गरेको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने पनि स्पष्ट पारेका छन्। मैले रिपोर्ट हेरेँ, मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्च मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौँ। यही बीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। भुवनेश्वरमा आयोजित कार्यक्रममा उनले भने, अर्कोतर्फ गरिएको निर्णयले उनीहरूको हामी बीचको अवस्था र जमिनी वास्तविकता परिवर्तन गर्न सक्दैनन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपालको 100 रुपियाँको नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको थियो। नेपालले सन् 2020मा मे महिनाको सुरुवातीमा ती क्षेत्रहरू समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। नोटमा चुच्चे नक्सा छाप्ने निर्णय राष्ट्रवादी कार्डकी सत्ता जोगाउने अस्त्र। गठबन्धन बदल्दै अङ्कगणित मिलाएर सत्ताको नेतृत्वमा बसिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 रुपियाँको नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा राखेर छाप्ने निर्णय गराएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठक मार्फत प्रधानमन्त्रीले यस्तो निर्णय गराएका हुन्। तत्कालीन केपी शर्मा नेतृत्वको सरकारले 2077 जेठ 7मा ती क्षेत्रहरू समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि नेपालकै नक्सामा रहेका ती भूभागलाई भारत सरकारले 2019मा आफ्नो नक्सामा समावेश गरेपछि दिल्ली र काठमाडौँबीच तनावको अवस्था सिर्जना भएको थियो भने अहिले पनि केही मत्थर देखिनका बावजुद यो विवाद कायमै छ। देशभित्र राजनीतिक वातावरण थप तरल बन्दै गइरहेको बेला सरकारको पछिल्लो निर्णय थुप्रै प्रश्न उब्जाएको छ। सङ्घीय सरकारको अङ्कगणित आफू अनुकूल रहे पनि कर्णाली, सुदूरपश्चिम, गण्डकी र कोशी प्रदेशमा सरकार निर्माणको प्रक्रिया नै विवादित बनेका छन्। प्रदेश तहमा किचलो देखिँदा सङ्घीय सरकारमा पनि सकसहरू थपिएका छन्। सङ्घीय सरकारमा उपप्रधानसहित गृहमन्त्रीको भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नै सहकारी ठगी प्रकरणमा मुछिएका छन् अनि सरकार पनि बजेट अधिवेशन सुरु हुनुपूर्वको अवस्थामा सहकारी ठगी सम्बन्धी प्रकरणलाई कुनै न कुनै रूपमा सही ट्र्याकमा ल्याउनु पर्ने दबावमा परिरहेको बुझ्न कठिन छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त गृहमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्ने कुरालाई बटम लाइनै बनाएको छ। तर यी मुख्य मुद्दाका बीच सरकार भने 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णयले वाइवाई खोजिरहेको छ। छिमेकी देशसँग सीमा विवाद हुनु कुनै नौलो वा नयाँ विषय भने पक्कै होइन। यसलाई समाधान गर्न कूटनैतिक पहल गर्नुपर्ने दायित्वमा रहेको सरकार पपुलर निर्णयको आडमा राष्ट्रवादको खेतीतर्फ लागेको त होइन भन्ने प्रश्न उब्जिन्छ। विज्ञहरूका अनुसार नक्सा बनाउँदैमा भूभागमा स्वामित्वमा सहज ल्याउने छैन। यसको लागि विशेष कूटनीतिक पहल गरिनुपर्छ। तर यस्तोमा सरकारले गरेको पछिल्लो निर्णयले विवाद समाधानतर्फ होइन, विवाद बढाउनेतर्फ गएको विज्ञहरूको भनाइ छ। भारतले सरकारको निर्णयप्रति असन्तुष्टि जाहेर गरिसकेको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालले गरेको एकतर्फी निर्णयले अर्थ नराख्ने प्रतिक्रिया दिएका छन्। उनले नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन नहुने तर्क गरेका छन्। यसअघि सङ्घीय संसदबाट चुच्चे नक्सा पारित गरेपछि विदेशी शक्तिको आडमा आफूलाई सत्ताबाट हटाइएको दावी गर्दै आएका एमालेका अध्यक्ष ओलीले नेपाली नक्सामा चुच्चे नक्सा छापेर फेरि पनि राष्ट्रवादको नयाँ रेकर्ड, नयाँ कार्ड खेलेर अहिलेको सत्ता सङ्कट समाधान गर्ने अचुक अस्त्रमा प्रधानमन्त्री प्रचण्ड पनि सहमत भएर यो निर्णय भएको हुन सक्ने राजनैतिक वृत्तमा आशंका गरिएको छ। अर्कोतिर देशका यावत समस्या समाधान गर्न सरकार एकपछि अर्को गर्दै असफल भइरहेको सन्दर्भमा सरकारले महत्त्वपूर्ण काम गरिरहेको छ भन्ने देखाउन पनि यस्तो निर्णय गरेको हुन सक्ने आकलन गरिएको छ। नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय यस्तो लोक रिझाइ, सस्तो लोक रिझाइ। कमल थापा। राप्रपा नेपालका अध्यक्ष कमल थापाले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय सस्तो लोक रिझाइ भएको टिप्पणी गरेका छन्। अध्यक्ष थापाले सीमा मिचिएको बारे बोल्न नसक्ने, इपिजी बारे कुरा गर्न डराउने, जलस्रोतमा भारतीय एकाधिकार कायम गराउने सरकारले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोक रिझाइ भएको टिप्पणी गरेका हुन्। सीमा मिचिएको बारे चुइँक्क बोल्न नसक्ने, भारत रिसाउँछ भनेर इपिजी बारे कुरा गर्न डराउने, नेपालको जलस्रोतमा भारतीय एकाधिकार कायम गराइदिने वर्तमान सरकारले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोक रिझाइ मात्र हो, कूटनीति सस्तो लोकप्रियताको विषय होइन उनले भनेका छन्। नेपाली नोटमा चुच्चे नक्सा छाप्ने विषयप्रति भारतको असन्तुष्टि रहँदै आएको छ र भारतले भन्यो एकतर्फी निर्णयले वास्तविकता परिवर्तन हुँदैन। 100 रुपियाँको नोटमा नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि त्यसमा भारतले असन्तुष्टि जनाएको छ। भारतले नेपालको एकातर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने समेत दावी गरेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको बेला नेपालले एकतर्फी रूपमा निर्णय गरेको आरोप समेत लगाएका छन्। भारतीय विदेश मन्त्री जयशंकरले यसबारे प्रतिक्रिया जनाउँदै नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका हुन्। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि भारतमा तरङ्ग फैलिएको छ। सोही विषयमा भारतीय एक पत्रकारको जिज्ञासामा विदेश मन्त्री जयशंकरले भने, हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन। उनले अगाडि थप भने, मैले रिपोर्ट हेरेँ, मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्चहरू मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौँ। यही बीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामी बीचको अवस्था र जमिनी वास्तविकता परिवर्तन गर्न सक्दैन। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 सालमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूभाग समेटिएको राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।